नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा तयारी सामग्री प्रस्तुत गर्ने क्रममा आज 2075 कार्तिक 21 गते गोरखापत्रमा प्रकाशित अति महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु। 26वटा प्रश्नहरू रहेका छन्, यहाँहरूले अन्तिमसम्म हेर्नुहोला, अति नै महत्त्वपूर्ण रहेका छन्। स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन पनि नबिर्सनुहोला। त्यस्तै लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा उपलब्ध छ, तपाईँहरूले डाउनलोड गरेर त्यसमा पनि गोरखापत्र लगायत अन्य लोकसेवा तयारी सामग्री प्राप्त गर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। क्वेसन नम्बर 1 मा रहेको छ, गिनिज वर्ल्ड रेकर्डमा दर्ता भएको 2018 मा चाहिँ दर्ता हुन सफल नेपाली कलाकारद्वारा गाइएको गीत कुन विषयसँग सम्बन्धित रहेको छ त? वातावरण संरक्षण तथा प्रवर्धनसँग सम्बन्धित रहेको छ। राष्ट्रकवि माधव घिमिरेसँगै नेपालका प्रतिष्ठित कलाकारको स्वरमा रेकर्ड भएको गीत गिनिज वर्ल्ड रेकर्डमा दर्ता भएको हो। त्यसै क्वेसन नम्बर 2 मा रहेको छ, सरकारले विक्रम सम्वत 2075 कार्तिकमा कतिवटा नयाँ पर्यटकीय गन्तव्य छनौट गरी सार्वजनिक गरेको छ? 100 पर्यटकीय गन्तव्यहरू छनौट गरेर सार्वजनिक गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि भन्दै 100वटा पर्यटकीय सम्भावना बोकेका पर्यटकीय गन्तव्यको छनौट गरी सार्वजनिक गरेको हो। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ, नेपालको इतिहासमै पहिलो पटक प्याराग्लाइडिङ एक्युरेसी वर्ल्ड कप प्रतियोगिता 2018 कहाँ सम्पन्न भयो? स्याङ्जामा। विक्रम सम्वत 2075 कार्तिक 15 देखि 18 गतेसम्म भएको थियो। विक्रम सम्वत 2075 कार्तिक 15 देखि 18 सम्म चलेको प्रतियोगितामा दक्षिण कोरिया पहिलो स्थानमा रहन सफल भएको। दक्षिण कोरियाले एकल पुरुष, महिला तथा समूहगत प्रतियोगितामा बाजी मारेको हो। प्रतियोगितामा नेपाल, स्लोभानिया, दक्षिण कोरिया, मङ्गोलिया, मलेसिया, थाइल्यान्ड, चीन, Canada, Netherlands, Bharat, Indonesia, Saudi Arabia, सिङ्गापुरका 53 पुरुष र 17 महिला गरी 70 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। त्यसै क्वेसन नम्बर 4 मा रहेको छ, मानव अधिकारवादी एवं स्वतन्त्र वामपन्थी नेता पदमरत्न तुलाधरको निधन कहिले भएको हो? विक्रम सम्वत 2075 कार्तिक 18 गते। वामपन्थी राजनीतिमा झुकाव राख्दै वाम लोकतान्त्रिक आन्दोलनमा सक्रिय तुलाधर जनपक्षीय उम्मेद्वार बनेर 2043 सालमा राष्ट्रिय पञ्चायत सदस्यमा निर्वाचित भएका थिए। 2046 सालको आन्दोलनमा सक्रिय रूपमा लागेका तुलाधर 2051मा नेकपा एमालेको 9 महिने सरकारमा श्रम तथा स्वास्थ्य मन्त्री बनेका थिए। नेपाल भाषाको पत्रकारिताबाट सार्वजनिक व्यक्तित्व बनाएका तुलाधर नागरिक आन्दोलनको अगुवाका रूपमा परिचित रहेका छन्। त्यसै क्वेसन नम्बर 5 मा रहेको छ, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा विक्रम सम्वत 2075 कार्तिकमा प्रदान गरिएको सुप्रवित स्मृति नवीकरणीय ऊर्जा पुरस्कारबाट सम्मानित हुने संस्था कुन कुन हुन् त? ललितपुरको नेपाल यन्त्रशाला इनर्जी, स्याङ्जाको खिलुङ कालिका एग्रो फर्म र नवलपरासीको MK paper mills private limited रहेका छन्। केन्द्रले प्रत्येक वर्ष नेपालमा नवीकरणीय ऊर्जा प्रवर्धन गरी स्थानीय समुदायको जीवनस्तर उकास्न विशेष सहयोग पुर्याइरहेका लघु जलविद्युत, सौर्य ऊर्जा र वायु ऊर्जा तथा बायोग्यास लगायत जैविक ऊर्जा क्षेत्रका 3वटा उत्कृष्ट संस्थालाई अवार्ड प्रदान गर्दै आएको छ। त्यस्तै क्वेसन नम्बर 6 मा रहेको छ, घडीलाई नहेर यसले जे गर्छ त्यही गर, निरन्तर अघि बढ भन्ने भनाइ कसको हो? साम लेभेन्स हास्य अभिनेता हुन् उनी। त्यस्तै क्वेसन नम्बर 7 मा रहेको छ, नेपालमा सर्वप्रथम टेलिप्रम्प्टर प्रविधिको प्रयोग कहिले गरियो? विक्रम सम्वत 2075 जेठ 16 मा गरियो। नेपालमा सर्वप्रथम टेलिप्रम्प्टर प्रविधिको प्रयोग 2075 जेठ 16 मा गरियो। त्यस्तै क्वेसन नम्बर 8 मा रहेको छ, नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आइएको छ? विक्रम सम्वत 2053 देखि मनाउँदै आइएको छ। त्यस्तै क्वेसन नम्बर 9 मा रहेको छ, विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? रुस। त्यस्तै क्वेसन नम्बर 10 मा रहेको छ, सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? चिल्का ताल हो, जुन भारतमा रहेको छ। त्यस्तै क्वेसन नम्बर 11 मा रहेको छ, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति भनिन्छ, पोटेन्सियल इनर्जी भनिन्छ। तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा हुने शक्ति।
कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका चाहिँ उदाहरण हुन्। त्यस्तै 12 मा रहेको छ चाल शक्ति अथवा काइनेटिक इनर्जी भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालको कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्तिलाई के भनिन्छ त? चाल शक्ति भनिन्छ। बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। त्यस्तै क्वेसन नम्बर 13 मा रहेको छ उत्तर कोरियाले जापानको आकाशमाथि ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण कहिले गरेको हो? सन् 2017 सेप्टेम्बर 15 मा गरेको हो। त्यस्तै क्वेसन नम्बर 14 मा रहेको छ नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? सिद्धिदास अमात्यलाई। कवि व्यक्तित्वका साथै एक उच्च कोटिका विचारकका रूपमा समेत चिनिने महाकवि सिद्धिदासको 2074 भाद्र 30 मा 150औं जन्म जयन्ती मनाइएको हो। सिद्धि रामायण, सज्जन हृदयाभरण लगायतका महाकाव्यका सर्जक सिद्धिदासका 50 भन्दा बढी कृति प्रकाशित भइसकेका र थप केही कृति प्रकाशोन्मुख छन्। त्यस्तै क्वेसन नम्बर 15 मा रहेको छ नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका जवानदेखि वरिष्ठ हवलदारले पाखुरामा लगाउँदै आएको दर्जानी चिन्ह सम्बन्धमा के व्यवस्था गरिएको हो? काँधमा लगाउने दर्जानी चिन्ह पाखुरामा लगाउँदा भिडभाड तथा अन्य क्षेत्रमा खटिँदा फुस्किने र चिन्ह अड्याउने पिनको प्रयोग गरिँदा त्यसले स्वयं सुरक्षाकर्मी तथा अन्य नजिकका व्यक्तिलाई समेत क्षति पुग्न जाने भन्दै पाखुरामा लगाइँदै आएको दर्जानी चिन्ह अब अन्य अधिकृतहरूले जस्तै प्रहरी जवान तथा हवलदारहरूले पनि कुममा लगाउने व्यवस्था गरिएको छ। त्यस्तै क्वेसन नम्बर 16 मा रहेको छ प्रथम राष्ट्रिय आर्थिक गणनाको प्रारम्भिक नतिजा कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2075 भाद्र 28 गते गरिएको हो। त्यस्तै क्वेसन नम्बर 17 मा रहेको छ सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2075 अनुसार नेपालका कति संस्थान नाफामा रहेका छन्? 26 संस्थान नाफामा रहेका छन्। त्यस्तै क्वेसन नम्बर 18 मा रहेको छ अमेरिकी अन्तरिक्ष एजेन्सी नासाद्वारा शनि ग्रहको अध्ययनका लागि पठाइएको अन्तरिक्ष यान कुन हो? क्यासिनी हो। क्यासिनी अन्तरिक्ष यान सन् 2017 सेप्टेम्बर 15 मा 20 वर्ष लामो अद्भुत अन्तरिक्ष यात्रा पुरा गर्दै शनि ग्रहमा विलय भएको हो। शनि ग्रहको कक्षामा परिक्रमा गरिरहेको सो यान कुनै उल्कापिण्ड जस्तै नष्ट भएको जनाइएको छ। सन् 2017 सेप्टेम्बर 15 मा क्यासिनी अभियान अन्त्य भएको सन् 2017 सेप्टेम्बर 15 मा क्यासिनी अभियान अन्त्य भएको औपचारिक घोषणा गरिएको हो। क्यासिनीलाई सन् 1997 मा अन्तरिक्ष अध्ययनका लागि पठाइएको थियो। त्यस्तै क्वेसन नम्बर 19 मा रहेको छ वातावरणीय स्वच्छता सूचकाङ्क 2018 मा पहिलो 5 स्थानमा रहन सफल राष्ट्रहरू कुन कुन हुन्? क्रमशः स्विट्जरल्यान्ड, फ्रान्स, डेनमार्क, माल्टा र स्विडेन। 180 राष्ट्रको अध्ययन गरी तयार पारिएको सो प्रतिवेदन अनुसार नेपाल 176औं, भारत 177औं, कङ्गो 178औं, बङ्गलादेश 169औं तथा बुरुन्डी 180औं स्थानमा रहेका छन्। त्यस्तै क्वेसन नम्बर 20 मा रहेको छ छोरीलाई दाइजोका रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? चेपाङ जातिमा रहेको छ। चिउरीको बियाँ माछा मार्न उपयोग हुने साथै बियाँ पेलेर घिउ पनि निकाल्न सकिने हुँदा बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ चिउरीको बोट दाइजो दिने चलन रहेको छ। त्यसै क्वेसन नम्बर 21 मा रहेको छ कुनै गतिशील वस्तुमा उत्पन्न हुने प्रवेग त्यस वस्तुमा लगाइएको बलसँग समानुपातिक हुन्छ भने पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। यसले न्युटनको गति सम्बन्धी कुन नियमलाई बुझाउँदछ? दोस्रो नियमलाई बुझाउँछ। त्यस्तै क्वेसन नम्बर 22 मा रहेको छ सार्कको 18औं शिखर सम्मेलनमा सबै 8 सदस्य राष्ट्रले औपचारिक सम्झौता गरी सहमति गरेको विषय कुन हो त? जलविद्युत ऊर्जा, हाइड्रो पावर इनर्जीमा चाहिँ 8 राष्ट्रका सदस्यहरूले चाहिँ औपचारिक सम्झौता गरेर सहमति गरेका हुन्। त्यसै क्वेसन नम्बर 23 मा रहेको छ पहिलो पुरुष अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन् भने पहिलो महिला अन्तरिक्ष पर्यटक चाहिँ को हुन् त? अनुसुईया अन्सारी। पहिलो पुरुष अन्तरिक्ष पर्यटक डेनिस टिटो र पहिलो महिला अन्तरिक्ष पर्यटक चाहिँ अनुसुईया अन्सारी। त्यस्तै क्वेसन नम्बर 24 मा रहेको छ नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधनमा रहेको छ। विक्रमसम्म 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 को हाराहारीमा नेटुवा जातिको बसोबास रहेको छ। यो जातिका मानिसले आफूहरूलाई अल्पसंख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका छन्। त्यस्तै क्वेसन नम्बर 25 मा रहेको छ अमेरिकन अन्तरिक्ष एजेन्सी नासाको जुनो नामक उपग्रह बृहस्पति ग्रहको कक्षामा कहिले प्रवेश गर्यो? सन् 2016 जुन 5 मा गर्यो। सन् 2011 मा पठाइएको जुनो 5 वर्षपछि बृहस्पति ग्रहमा पुगेको हो। जुनोले करिब 1.5 वर्षसम्म बृहस्पति ग्रहको अध्ययन गर्नेछ। आफ्नो कार्य पुरा गरेपछि जुनो बृहस्पतिको वातावरणमा पुगेर नष्ट हुने वैज्ञानिकहरूले बताएका छन्।
त्यस्तै क्वेसन नम्बर 26 मा रहेको छ, पहिलो विश्व संस्कृत सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 1972 मार्च 26 देखि 31 सम्म नयाँ दिल्ली भारतमा भएको थियो। साथीहरू, तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र यदि तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन नबिर्सनुहोला र लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पढ्नुहोला। धन्यवाद।